शुभ बिहानी है त गाइजहरू। र आज भने पनि हामी बुढाबुढी भने मर्निङ वाक आइसकिसकेका छौँ र सधैँ चाहिँ पुलमै छौँ है आज पनि। यहाँनिर के हावा कस्तो मजाको शीतल हुने खालको हावा आइरहेछ नि त। अनि पुरा हावा खाँदैछ उसले है, अनि पुरा बोलाउँदैछ कि आइज आइज हावा भन्दै। धरानमा के बिहान बिहानै लाइन गएको छ नि त, अनि सानो गर्मी छैन है, बिहानै अहिले 5:30 मात्रै हुँदैछ भर्खरै, तर पनि गर्मी के हपक्कै छ। ओछ्यानमै थियौँ हामी त है, पुरा गर्मी भयो। अनि मर्निङ वाक हिँडिहालेको, अनि यहाँ आएर पुलमा बसेको, कस्तो आनन्द सरर हावा चलिरहेछ है। यो हो नि त हावा भनेको। अनि हावा खाने भनेको नि यस्तै हो क्या। उहाँ बाजे क्या बिहान बिहानै मर्निङ वाक आइराख्नु भएको छ क्या, अनि पुरा आहा गर्दै ताली पड्काउँदै कुद्दै हुनुहुन्छ क्या, अनि पुरा ताली पड्काउँदै हिँड्नुहुन्छ है। अनि ताली पड्काएर हिँड्दा चाहिँ अब खोला नालामा कोही टट्टी गर्नु बसेको छ भने नि भागिदिन्छ होला क्या, अनि बाँदरहरू पनि पुरा भागिदिन्छ होला क्या। पुरा बाजे यस्तो मजाले कराउनुहुन्छ क्या, आहा गर्दै ताली पड्काउँदै हिँड्नुहुन्छ है। र अहिले भने चाहिँ हामी अर्को पुलमा आएको छौँ है, सदाको पुलदेखि कटेर हामी माथि डाँडाको पुलमा आएको छौँ। र यहाँ पनि मजाको पुल रहेछ क्या।
हान्दिउँ 50चोटि।
10 20 30 40 50।
यहाँ टेकेर जाउँ।
अहिले आते पाते बाहिर निक्लिँदैन, कस्तो टेकेर जाऊँ भनेको। तल यहाँ प्रेस पर्छ क्या। ल त गाइज, हामी भने यहाँनिर मर्निङ वाक आएर पनि मजाको एक्सर्साइज गरेर अब भने चाहिँ फर्किन लागेको। आज भने चाहिँ हामी अर्को पुल, माथिल्लो पुलमा आइपुग्यौँ र भोलितिर अझै माथि माथि जानेछौँ, तपाईँहरूलाई देखाउँदै जानेछु है त। सो अब भने चाहिँ हामी कम्प्लिट रुम फर्किने। मर्निङ वाक आएको है, मेरो बुढीलाई चाहिँ पुरा हग गर्नुपर्ने अरे, पसिना पसिना गनाइराखेको बेलामा। अनुहार हेर्नुहोस् त उसको। ए त खाएँ त मेरै खाएँ, तेरो बाउको खाएँ मैले, तेरो तिमीहरूको बाउको केही खाइदिएको छैन, आफ्नै खाएको। मेरो बुढीलाई जति नाटक त कसैलाई गर्न आउँदैन, अब ढलेको जस्तो नाटक है। हो, मैतिर आएर ढल्नु पर्ने, मैतिर आएर ढल्नु खोज्नु त। अब भने चाहिँ गाइजहरू भटाभट काममा निक्लिन थाल्यो है अफिसबाट। र हामी पनि अब भने चाहिँ अफिसबाट भटाभट निक्लेको र जानुपर्ने चाहिँ झन्डा पार्कको छेउमा धरानको दृश्य देखाउँदै काम गर्ने छ त आज। मस्त धरानको मनोरम दृश्य देखाउँछु भनेको थिएँ, ल हेर्नुहोस् है कति राम्रो देखिन्छ यहाँ माथिबाट। अहिले भने चाहिँ हामी काम गर्ने लोकेसनमा आइसकिसक्यौँ नि त। अनि यहाँनिर उकालो जाँदैछु घर हेर्नको लागि, कहाँनिर राख्नुपर्ने हो त्यो लोकेसनको लागि जाँदैछु। घर चाहिँ यहाँ माथि रहेछ क्या, निकै माथि डाँडामा। अनि हेरी हेरी म चाहिँ ओह्रालो लाग्दैछु। अनि यो बाटो भएर उकालो जानुभयो भने चाहिँ तपाईँहरू पिण्डेश्वरी मन्दिर पुग्नुहुन्छ, जहाँ पोखरी छ। अनि यता तलतिर आउनुभयो भने चाहिँ धरान भइहाल्यो होइन। अनि यता तलतिर चाहिँ निराजन बस्ती टोल भन्छ। यहाँ हेर्नु न कति मजाले मेवा फलेको क्या, झुप्पा झुप्पा दामी के, हेर्दै खाउँ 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 लाग्ने खालको गरेर फलेको छ। सही हो बाटोको किनारमा। आज भने चाहिँ हामीले फर्स्ट काममा नै यत्रो ठुलो मुठा तार तान्नुपर्ने भएको छ। 150 मिटर हो यो। हाम्रो एडभेन्चर वर्क भने स्टार्ट भइसकेको छ। दाजु पोलमा काम गर्दै हुनुहुन्छ। यो माथिको यो घर पछाडिको घरमा लानुपर्ने। अनि हामीले भनेको चाहिँ यहाँ तलबाट तानेर लिएर आएको। दाइ अहिले यहाँ अर्को पोलमा काम गर्दै हुनुहुन्छ। हाम्रो दाइ भने तलको पोलमा काम गर्दै हुनुहुन्छ नि त। अनि म भने यहाँ तारको लट्ठा बोकेर माथि माथि जाँदैछु। पोलमा काम गर्नु भनेको जस्तो सजिलो हुँदैन नि। हेर्नुहोस् न धरानको भ्यू दामी देखिरहेछ यहाँबाट। र अहिले भने हामी काम गर्दैछौँ। म भने झोला बोकेर तार तान्दैछु भने दाइ भने पोलमै काम गर्दै हुनुहुन्छ। यहाँनिर अहिले भने चाहिँ हामी पोलमै काम गर्दैछौँ नि त। अनि पानी सरसर सरसर पर्नु थाल्यो क्या, छिटाउँदैछ। दाइ भने अझै पनि पोलमा नै हुनुहुन्छ, पोलमै काम गर्दै हुनुहुन्छ। तर त्यस्तो खासै ज्यादा त परेको छैन पानी, तर पनि हल्का चाहिँ पर्दैछ है, छिटाउँदैछ भनौँ न। अनि बादल पनि लागिरहेछ, तपाईँहरू बादल देख्न सक्नुहुन्छ, कालो कालो बादल छ है। तर पनि पानी चाहिँ पर्दैन के, म यति चाहिँ भन्न सक्छु। नौटङ्की मात्रै गर्छ क्या पानीले, स्याहार आउँछ सक्यो। आजको फर्स्ट काममा भने हामीले ओभरै लङ तान्यौँ है साथीहरू। ऊ त्यो पोलदेखि लगेर ऊ यो पोलमा हाल्यौँ है।
यो पोलदेखि यहाँ पोल ल्यायौँ। अनि भने अहिले भने चाहिँ यहाँनिर काम हुँदैछ। यहाँदेखि चाहिँ घरमा जान्छ है। यहाँनिर क्या यत्रो मेहनत गरेर हामीले नेट जोडिदियौँ है यहाँ घरमा, तर हाम्रो मेहनत यत्तिकै खेर भयो क्या। केटाहरूले के कुरा गरेको थियो होइन, सबै उल्टो पुल्टो भइरहेछ, अब नजोड्ने अरे क्या अन्तिममा चाहिँ। ल त गाइजहरू, यहाँको काम हामीले जसो तसो सकायौँ है। र अब भने चाहिँ फेरि अर्को लोकेसनमा हिँडेको, अर्को ठाउँमा पनि फेरि नेटै जोड्नुपर्ने। र तपाईँहरूलाई धरान पनि देखाइदिएँ है मैले काम गर्दै गर्दै। अहिले भने चाहिँ धरानमा त्यस्तो ठुलो पानी त होइन, तर सानै पानी सरसर सरसर आएर छ, शीतल बनाउँदैछ क्या। अनि हामी सेकेन्ड काममा आएर पनि काम गर्नु थालिसक्यौँ, तर नजिकै परेको छ आज चाहिँ होइन, पानी पनि पर्दैछ अहिले। हाम्रो हिरो दाइ भने त्यहाँ पोलमा काम गर्दै हुनुहुन्छ होइन, अहिले भने चाहिँ चट्ट लाएर। अनि म भने चाहिँ घरमा, अनि मैले भने चाहिँ घरमा तार पुऱ्याइसकेँ कि। अलराइट, हामीले सेकेन्ड टास्क पनि कम्प्लिट गऱ्यौँ। अब भने फेरि heading towards another work, so हामी निस्किन्छौँ है त। यहाँनिर मेन रोडमा काम गर्नु आएको कि आज सोमबार परेछ, माथिदेखि लिएर तलसम्म पार्किङ भन्ने काहीँ नै छैन क्या। मेन रोडमा काम गर्नु पनि कति साह्रो पर्छ क्या हामीलाई, हेर्नु न गाडी भनेको कति हो कति आएको आएकै गर्छ। आज सोमबार हो नि त, अनि यहाँनिर चाहिँ सोमबारे बजार लाग्छ क्या, अनि त्यही भएर पनि आज ओभर बिजी रोड भइरहेछ यहाँनिर होइन। तलदेखिको पार्किङ होइन माथिसम्म छ। बाँदरले क्या हामीलाई ओभरै दुःख दिन्छ क्या, त्यही भएर नयाँ तार हालिदिनु लागेको। दाइ भने माथि पोलमै काम गर्दै हुनुहुन्छ, अनि म भने चाहिँ यहाँ तल तारै केलाउँदैछु। अनि यो भनेको चाहिँ मेन रोड हो है। यहाँको काम पनि बल्ल तल्ल सकायौँ कि, बाँदरले खाएको, बाँदरले टुक्रा टुक्रा बनाइदिएको थियो, बनाइसक्यौँ। अब भने चाहिँ नास्ता टाइम है त गाइजहरू, सो नास्ता खान जाने। अहिले भने चाहिँ हामी खाजा खान निक्लेको थियौँ नि त, अनि खाजा साजा खाइयो। अब भने चाहिँ फेरि ड्युटीमा लागेको है त। अनि मैले एउटा नौलो कुरा देखेँ है, यो पनि पुरा चारोको बाल्टीमा खाजा खान आएको थियो क्यार है, यहीँ फसेछ है, यहीँ घुमेको घुमेकै छ अघिदेखि। काममा आउने क्रममा हामी भने चाहिँ अहिले फुस्रेमा आइपुग्यौँ। अनि यो तल्लोपट्टिको गेटबाट जानुभयो भने चाहिँ तपाईँहरू ओसो जानुहुन्छ, तर हामी काम गर्नुपर्ने चाहिँ यो मेन गेट छिरेर माथि आर्मी क्याम्पभित्र जानुपर्ने हो। अहिले चाहिँ हामीहरू ठ्याक्कै नै ब्यारेकभित्रै पसिसक्यौँ। अनि यता माथि देख्न सक्नुहुन्छ स्कुलहरू छ है, यता पारितिर स्कुलहरू छ, अनि यतातिर सबै ब्यारेकै ब्यारेक हो, जुन चाहिँ सैनिक एरिया हो है त यो चाहिँ। यहाँनिर काममा आएको कि केटाहरू त तिन टिम पो भएछौँ यहाँ त, चट्टै लाएर सबै हाँस्दैछ केटाहरू यहाँनिर हो। अब एकै ठाउँमा तिन टिम हो, आम्मामामा। तिन तिन टिम यहाँ भेला भएर मस्ती हुँदैछ, गफ गफ हुँदैछ, पुरा हँस्यौली ठट्यौली हुँदैछ केटाहरूसँग। ल त अब भने चाहिँ ओह्रालै ओह्रालो झरेको है, यहाँनिर मच्छरले पनि निकै खायो है, साथीहरू झर्दैछ, भाइहरू तल पुगिसक्यो अरूहरू, म पनि पछि पछि। ल त गाइजहरू, हाम्रो काम पनि सक्यो, अनि दाइलाई यहाँ छोडिसकेँ मैले। र म पनि अब भने चाहिँ रुम हिँडेको है त, छुट्टी भयो अरे, अब भने चाहिँ रुम जाने। सो आजको लागि तपाईँहरू माझमा भिडियो भने यति नै, र दिल से तपाईँहरूलाई धन्यवाद है 800 सब्सक्राइबर पुऱ्याइदिनु भएकोमा। सो भोलि फेरि काम गरेको भिडियो साथ फेरि उपस्थित हुनेछु, तबसम्म किप वाचिङ, किप सपोर्टिङ। आजलाई भने बाई बाई।